नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। उपनिर्वाचनको मतगणना जारी। इलाममा कंग्रेसले अग्रता लिँदा एमाले दोस्रो र रासोपाका उम्मेद्वार चौथो स्थानमा। बझाङमा एमाले दोब्बर मतान्तरले अगाडि। गर्मी बढेसँगै लुम्बिनी प्रदेशमा आगलागीका घटनाहरू तीव्र। एक महिनामा सयौं घरमा आगलागी। रोल्पामा सबैभन्दा बढी क्षति, कपिलवस्तुमा 12 करोडको नोक्सान। र प्रदेशमा अस्थिर सरकार हुँदा विकास निर्माणमा प्रभावित। कर्णाली प्रदेशमा सरकार गठन प्रक्रियामा ढिलाइ, लगानी सम्मेलन अन्यलमा। दर्शकवृन्द, यतिखेर शहीद स्मारक सी डिभिजन लेख चलिरहेको छ। फेरि पनि हामी यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ लेखतर्फ। विश्रामपछि स्वागत छ। अब इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि भएको निर्वाचनको मतगणना जारी भएको सम्बन्धी समाचारतर्फ लागौं। इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। फाकफोकथुम गाउँपालिकाको मतदान केन्द्रबाट सुरु भएको मतगणनाको पछिल्लो विवरणमा कंग्रेसका डम्बर बहादुर खड्काले अग्रस्थान कायम गरेका छन् भने उनलाई एमालेका सुहाङ नेवाङले पछ्याइरहेका छन्। त्यस्तै गरी तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम रहेका छन् भने चौथो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू छन्। अब बझाङ प्रदेशसभा 1 मा भएको उपनिर्वाचनको मतगणना जारी भएको समाचार। बझाङ प्रदेशसभा 1 मा नेकपा एमाले अग्रता कायमै राखेको छ। 26 पाथीभेरा 1 र 2 को गणना सकिँदा एमालेका दमन बहादुर भण्डारीको अग्रता कायमै रहेको छ। नेपाली कंग्रेसका अभिषेक बहादुर सिंह दोस्रो स्थानमा रहेका छन्। त्यस्तै तेस्रो मत नेकपा माओवादी केन्द्रका जनक बुढाले पाएका छन् भने नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह चौथो स्थानमा रहेका छन्। यतिखेर इलाम उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा भएको मतदानको मतगणना जारी रहेको छ। आजबाट इलामको र बझाङमा पनि आजबाटै मतगणना सुरु भएको हो र यतिखेर इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ भने बझाङ प्रदेशसभा 1 मा नेकपा एमाले अग्रता कायमै राखेको छ। हामी यहाँहरूलाई उपनिर्वाचनको पल पलको अपडेट जानकारी गराइरहेका छौँ। यतिखेर इलामको पछिल्लो मतगणनाको तथ्याङ्क के रहेको छ, कसले अग्रस्थान लिइरहेका छन् भन्ने विषयमा त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराउनको लागि हाम्रा संवाददाता इलामबाट नवीन ढकाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नवीनजी, के छ अहिले इलामको पछिल्लो मत परिणाम, जानकारी गराउनुहोस् न।
सङ्गीताजी, अहिले चाहिँ तीनवटा वडा, फाकपोक्थुङ गाउँपालिकाको तीनवटा वडाको मत परिणाम आइसकेको छ। यद्यपि त्यसलाई निर्वाचन आयोगले भने आधिकारिक घोषणा गर्न बाँकी रहेको स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले 1658 मत प्राप्त गरेको छ भने नेकपा एमाले 1630 मत प्राप्त गरेको छ। त्यसै गरी डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेद्वार 416 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले 308 मत ल्याएर अहिले 3 नम्बर वार्डको घोषणा हुने स्थिति आइपुग्दासम्मको अवस्था यो रहेको छ।
हजुर, अहिलेसम्मको त्यहाँको मत परिणाम हेर्दाखेरि, अहिलेसम्मको अग्रतालाई हेर्दाखेरि अबको बाँकी रहेका जति पनि मतदान केन्द्रहरूका रहेका छन् तीमध्येको मत परिणाम हेर्दाखेरि चाहिँ कसले चाहिँ अग्रता लिन सक्ने सम्भावना देखिन्छ?
अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने सुरुवाती दुईवटा वडाको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले 80 भन्दा बढीको मतान्तर थियो भने अहिले 28को मात्रै मतान्तर रहेको छ र मतान्तर नेकपा एमाले घटाउँदै लगिरहेको अवस्था छ। त्यसै गरी डकेन्द्र सिंह थेगिम जो फाकपोक्थुम गाउँपालिका 3 नम्बर वार्डकै बासिन्दा रहेका छन्, उनलाई आफ्नै वार्डबाट पनि अपेक्षा अनुरूपको मत प्राप्त गर्न नसकिरहेको स्थिति रहेको छ। अहिले करिब 150 मत मात्रै उनले आफ्नो वडामा प्राप्त गरेका छन् भने रासोपा र अहिलेको डकेन्द्र सिंह थेगिमको मत चाहिँ 3 नम्बर वार्डबाट लगभग उस्तै उस्तै मत झरेको स्थिति देख्न सकिन्छ र यसरी नै मतान्तर घटाउँदै लग्ने हो भने नेकपा एमाले अग्रता कायम गर्न सक्ने अवस्था देखिएको छ।
हजुर, नेकपा एमाले अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि अगाडि आउन सक्ने सम्भावना छैन त। अब नयाँ दल र पुराना दल बीचको उपनिर्वाचनमा एउटा मैदानमा उत्रिँदै गर्दाखेरि नयाँ दलले विभिन्न सन्देशहरू लिएर अब सभापति नै निर्वाचन क्षेत्रमा खटिएको अवस्थामा यतिखेर नयाँ दल र पुराना दललाई लिएर हेर्ने हो भनेदेखि के कसरी चाहिँ आङ्कलन गर्न सकिन्छ, त्यहाँका प्रतिक्रियाहरू के कस्ता रहेका छन्?
हजुर, यो मत परिणामलाई हेर्दै गर्ने स्थितिमा हो भने जुन राष्ट्रिय स्वतन्त्र पार्टी त्यति अपेक्षा गरेको मत थिएन, उसले 300 मत करिब 3टा वार्डमा आउने अपेक्षा थिएन, किनभने त्यो वार्डमा चाहिँ रासपाको आफ्नो सङ्गठन पनि अहिले नरहेको स्थिति रहेको छ। त्यसै गरी पहिचानको मुद्दाका कारणले गर्दाखेरि जुन डकेन्द्र सिंह थेगिमले प्राप्त गरेको मत चाहिँ नेकपा एमाले केही अधिकतम बेसी मत रहेको स्थिति देखिएको छ। नेपाली काङ्ग्रेस भन्दा पनि नेकपा एमालेको मत चाहिँ डकेन्द्र सिंह थेगिमले नै प्राप्त गरेको जस्तो स्थिति देखिएको छ। र यही क्रम यसरी नै जुन मतहरू आइरहेको स्थिति रहँदै गर्दाखेरि अहिले चाहिँ ठुला दल भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले 1000 भन्दा बेसीको अन्तरमा चाहिँ रासपा र स्वतन्त्र उम्मेदवारलाई पछि पारेको स्थिति देखिन्छ। फाकपोक्थुम गाउँपालिकाको 3वटा वडाको मत सार्वजनिक हुँदै गर्दाखेरि जुन डकेन्द्र सिंह थेगिमले आफ्नै वडामा अलि मत आउने अपेक्षा उनको जुन रहेको थियो र त्यो अनुसारको मत नपाइरहेको स्थिति चाहिँ अहिले यहाँ हामीले देख्न सक्छौँ। यो फाकपोक्थुमको मतगणनाको कार्य चलिरहेको स्थितिमा चाहिँ
जति पनि उम्मेदवारहरूले आफ्नो यो क्षेत्रबाट चाहिँ अलि धेरै बढी मत आउँछ भन्ने खालको अपेक्षा राखेको थियो, त्यो अनुसारको मत परिणाम आएन भनेर भन्नुभयो। त्यस्तै अन्य दलहरू जस्तै नयाँ आएको दलको अब बाँकी रहेका यो क्षेत्रबाट, यो निर्वाचन क्षेत्रबाट चाहिँ अलिकति बढी मत खस्न सक्छ है भन्ने खालको केही सम्भावना देखिन्छ कि देखिँदैन?
जुन यो रहेको जति अहिले आएका छन् यो मुख्य प्रतिस्पर्धी चारटै दल हुन्। अरू दलको हिसाबमा हेर्ने हो भने जुन अहिले वडा नम्बर 3 कै अवस्थालाई मात्रै कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री झलनाथ खनालको दलले चाहिँ एक मत पनि प्राप्त गरेन जुन वडा नम्बर 3 मा। अहिलेसम्मको स्थितिमा हेर्ने हो भने नेकपा एकीकृत समाजवादीले चाहिँ जम्मा 6 मत मात्रै प्राप्त गरेको छ यो अहिले 3वटा वडाको मत सार्वजनिक हुँदै गर्दाको स्थितिमा चाहिँ।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग इलामबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो हाम्रा संवाददाता नवीन ढकाल र इलामको पछिल्लो ताजा अवस्था के रहेको छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र तीनवटा ओडाको मत परिणाम आइसकेको छ र निर्वाचन आयोगले सार्वजनिक गर्न बाँकी रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस सुरुवाती अवस्थामा अग्रस्थानमा रहे पनि यतिखेर नेकपा एमालेका सुबाङ नेवाङ चाहिँ अगाडि अग्रस्थानमा आफ्नो मतान्तरलाई अगाडि बढाउँदै लगेको देख्न सकिन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो भने जुन अपेक्षा लिएर रास्वपा मैदानमा उत्रिएको थियो उपनिर्वाचनमा, त्यो अनुसारको अपेक्षा अनुसारको मत प्राप्त हुन सकिरहेको छैन भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र त्यसै गरी बझाङको पछिल्लो मतगणनाको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीलाई जानकारी दिनको लागि यतिखेर बझाङबाट जोडिनु भएको छ हाम्रा संवाददाता प्रदीप मलासी। प्रदीपजी, अहिले बझाङको मतगणनाको अवस्था के रहेको छ, कसले कस्तो अग्रता लिएर अगाडि बढिरहेका छन्, कुन दल चाहिँ अग्रस्थानमा रहेका छन्, जानकारी गराउनुहोस्।
सङ्गीताजी, अहिले यो मतगणना कार्य जारी छ र मतगणना अहिले बझाङको 26 पाथिभरा गाउँपालिकाको 7वटा वडाको मतगणना सकाइसकेको छ र 7वटा वडाको मतगणना सकाउँदै गर्दा 5116वटा मतहरू गणना भएका छन्। त्यो मध्येमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले 1805 मत ल्याएको छ भने अनि त्यसै गरेर माओवादीका उम्मेद्वार जनक बुढाले 1274 र नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 1128 मत ल्याएको छ र त्यसै गरेर समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 720 मत प्राप्त गर्नुभएको छ। यति बेला एमाले अग्रता लिइरहेको छ।
हजुर, अब यति मतहरू गणना भइराख्दाखेरि चाहिँ बदर हुने सम्भावना कतिको बढ्दो अवस्थामा रहेका छन् प्रदीपजी?
अब बदर हुने पनि सम्भावना बढ्दो क्रममा नै छ, बदर मतहरू पनि भइराखेकै छन् र अहिलेसम्मको उसमा 106 मत बदर भएको देखिएको छ र योभन्दा के अरे 106 मत बदर भएको देखिएको छ अहिलेसम्म। त्योभन्दा अरू राजनैतिक दलहरूको पनि केही विवरण छ, जुन राप्रपाले हलो चुनाव चिन्ह लिएर लडेको राप्रपाले 34 र मादलले 1 र माइक जुन चुनाव चिन्ह छ उसले 2 र अनि त्यसपछि खुकुरी चुनाव चिन्ह भएका उम्मेद्वारले 6 र छाता चुनाव चिन्ह भएकाले 27 र माउरी चुनाव चिन्ह भएकाले 1 मत प्राप्त गरेको छ। यसरी बदर हुनेको बदर केही हदसम्म बदर त भइराखेकै छन्। अब एउटै मतपत्रमा दुई ठाउँमा छाप लगाउने या त औँठा छाप लगाउने यस्तो खालको तरिकाले बदर धेरैभन्दा धेरै अब मतहरू केही न केही मतहरू बदर भएकै छ।
प्रदीपजी, जस्तै बझाङमा यतिखेर 7वटा वडाको मतगणना सम्पन्न हुँदै गर्दाखेरि चाहिँ यतिखेरसम्म नेकपा एमाले अग्रस्थानमा रहेको छ भनेर यहाँले भन्नुभयो। अन्य वडाहरूको अब जुन स्तरले चाहिँ नेकपा एमालेका त्यहाँका उम्मेदवारलाई मतान्तरले अगाडि बढाइरहेको छ, त्यो अनुसारको अन्य वडाको पनि त्यसै गरी मत आउन सक्ने सम्भावना के कतिको देख्न सकिन्छ?
अब यसमा ठ्याक्कै भन्नुपर्दा नेकपा एमालेका उम्मेद्वारकै एउटा स्थानीय तह अर्थात् उहाँको केही गाउँपालिका पनि भएका कारणले गर्दा उहाँले यत्रो मत एउटा व्यवहारिक अर्थात् नातागोता अर्थात् जे जसो भने पनि होइन सबै कुराले प्राप्त गरेको हो कि भन्ने खालको पनि एक किसिमको आकलन गर्न थालिएको छ। र यसमा विशेष गरेर तपाईँको यो जस्तो 26 पाथिभेरामा अग्रता लिएको छ त्यस्तो अरू पालिकामा आउँदैन कि भन्ने खालको एमालेको आफ्नो पनि विश्लेषण एक किसिमको रहिरहेको छ।
हस्, जानकारीको लागि धन्यवाद। फेरि पनि हामी यहाँसँग अपडेट लिनै रहनेछौँ। त्यतिखेर हामीसँग हुनुहुन्थ्यो बझाङबाट प्रदीप मलासी र त्यहाँ अहिले बझाङमा मतगणना जारी रहेको छ र अहिलेसम्म नेकपा एमाले अग्रस्थान कायमै राखेको छ भने 7वटा वडाको मतदान गणना सम्पन्न भइसकेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यहाँहरूलाई उपनिर्वाचनको बझाङ र इलाममा भएको उपनिर्वाचनको मतगणनाको बारेमा जानकारी गराइरहेका छौँ। अहिलेलाई भने प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशका जिल्लाहरू आगलागीका घटना बढेको समाचारतर्फ केन्द्रित हौं। पछिल्लो एक महिना यता लुम्बिनी प्रदेशका जिल्लाहरू आगलागीबाट बढी प्रभावित भएका छन्। चालु आर्थिक वर्ष 2080-81 मा लुम्बिनी प्रदेशको रोल्पामा आगलागीबाट सबैभन्दा बढी क्षति भएको छ। रोल्पामा 68वटा आगलागीका घटना भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। दोस्रो कपिलवस्तुमा आगलागीबाट बढी क्षति भएको छ। आर्थिक वर्षको वैशाख 14 गतेसम्म आगलागीबाट कपिलवस्तुमा मात्र 12,36,39,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। चैत्र र वैशाख महिनामा मात्र 98वटा आगलागीको घटना भएका छन्। आगलागीमा परी जिल्लामा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। त्यस्तै आगलागीबाट 126वटा घर तथा 50वटा गोठहरू जलेर क्षति भएको प्रहरीले जनाएको छ।
र वैशाख महिनामा बढी आगलागी भएको छ। यसमा 98वटा आगलागी भयो 98 ठाउँमा। यो 80-81को साउनदेखिको हो। यो मानिस मृत्यु एकजना भएको छ, घाइते 4जना। र यो पछिल्लो चरणमा चाहिँ मानिस चौपायाको क्षति चाहिँ मानिस क्षति भएको छैन। अब घरहरू 126वटा घरहरू, गोठ 50वटा, गाउँबारी 12वटा।
कपिलवस्तुमा सबैभन्दा बढी आगलागीको घटना मायादेवी गाउँपालिकामा भएको प्रहरीले जनाएको छ। आगलागीबाट प्रदेशका गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान र दाङमा बढी क्षति भएको प्रहरीले जनाएको छ। अन्त्यमा कर्णाली प्रदेशमा लगानी सम्मेलन अन्यल भएको समाचार। कर्णाली प्रदेशमा सरकार गठन ढिलाइले लगानी सम्मेलन अन्यलमा परेको छ। मुख्यमन्त्रीमा यमलाल कँडेल नियुक्त भएको 2 साता बितिसक्दा पनि सरकार विस्तार नहुँदा यसअघिको सरकारले वैशाख 19 र 20 गते प्रदेश राजधानी वीरेन्द्रनगरमा तय गरेको लगानी सम्मेलन अन्यलमा परेको हो।
कर्णाली प्रदेशमा पटक पटक हुने सरकार फेरबदलका कारण विकास निर्माणमा प्रभाव पर्ने गरेको छ। सरकार विस्तारमा ढिलाइ हुँदा विकास निर्माणका काम पनि सुस्त छन्। केन्द्रीय सत्ता गठबन्धन फेरिएसँगै कर्णालीमा यमलाल कँडेल मुख्यमन्त्रीमा नियुक्त भए, तर सत्तारूढ एमाले र माओवादी केन्द्रबीच भागबण्डा नमिल्दा उनी एक्लैले सरकार चलाइरहेका छन्। अघिल्लो सरकारले वैशाख 19 र 20 गते कर्णाली लगानी सम्मेलन तय गर्दै मुख्यमन्त्री राजकुमार शर्माको नेतृत्वमा निर्देशक समिति र विभिन्न उपसमिति गठन गरेको थियो। शर्मा नेतृत्वको सरकार विघटनसँगै सम्मेलन अन्यलमा परेको छ। एक त कर्णालीमा लगानी भित्रिनै सकेको छैन, त्यसमा पनि पटक पटक लगानी सम्मेलन स्थगित हुँदा लगानीको वातावरण बन्न नसकेको उद्योग तथा व्यवसायीहरूको गुनासो छ। त्यसो त कर्णाली सरकारले आर्थिक वर्ष 2076-77 देखि नै वार्षिक नीति तथा कार्यक्रममा लगानी सम्मेलनको आयोजना अघि सार्दै आएको छ।
तर राजनीतिक अस्थिरताकै कारण सम्मेलन हुन सकेको छैन। यसअघिका मुख्यमन्त्री शर्माले चैत 21 गते मुख्यमन्त्रीबाट राजीनामा दिएपछि उनकै अध्यक्षतामा गठन भएको प्रदेश योजना आयोग पनि स्वतः विघटन हुन गयो, जसका कारण लगानी सम्मेलन पनि अनिश्चित बनेको छ। कर्णालीका सबैजसो कानुन लगानी मैत्री नहुँदा पनि ठूला उद्योगी कर्णालीमा नभित्रिएको व्यवसायीको भनाइ छ। कर्णाली प्रदेश योजना आयोगले त्यसका लागि विभिन्न परियोजनाको अवधारणा पत्र निर्माण गरिसकेको थियो भने विभिन्न विकास साझेदार र गैर आवासीय नेपाली सङ्घ लगायतका सङ्घ संस्थासँग समन्वय गरिरहेको थियो। आयोगका पूर्व उपाध्यक्ष योगेन्द्र शाहीले कर्णालीको विकासको लागि लगानी आवश्यक भएको र त्यसका लागि वातावरण बनाउन जरुरी रहेकाले सम्मेलनको आयोजना गरिरहेको बताए। सङ्घीय सरकारले आयोजना गरेको लगानी सम्मेलनका सहभागीलाई कर्णालीसम्म पुर्याउन सकेको भए कर्णालीको विकासमा ठूलो टेवा पुग्ने आयोगका पूर्व उपाध्यक्षको विश्वास छ। ठूला लगानीकर्ता नहुँदा कर्णालीमा सामान्य उद्योग पनि सञ्चालन हुन नसकेको विकास विज्ञहरूको भनाइ छ, जसका कारण कर्णालीको आर्थिक विकास कमजोर छ। युवाहरू पनि मजदुरीका लागि भारतकै भर पर्न बाध्य छन्। सत्ता गठबन्धन पटक पटक परिवर्तन हुँदा कर्णाली सरकारको बजेट कार्यान्वयन पनि कमजोर बनेको छ। कर्णाली सरकारले यस वर्ष 33 अर्ब 37 करोडको बजेट ल्याएको छ, तर आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी हुँदा मुस्किलले 25% बजेट खर्च गर्न सकेको छ। त्यो खर्च पनि तलब भत्ता, सवारी साधन, कार्यालय व्यवस्थापनमा मात्र खर्च भएको हो। सरकारले यो वर्ष विकास निर्माणमा झन्डै 16 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ, तर समयमै अख्तियारी नजाँदा कर्णालीमा वर्षेनी ठूलो बजेट फिर्ता हुने गरेको छ। जति खर्च हुने गरेको छ त्यो पनि अनुत्पादक क्षेत्रमा लगानी हुँदा प्रदेश सरकारको काम प्रभावविहीन हुने गरेको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपनिर्वाचनको मतगणना जारी। इलाममा कंग्रेसले अग्रता लिँदा एमाले दोस्रो र रासोपाका उम्मेद्वार चौथो स्थानमा। बझाङमा एमाले दोब्बर मतान्तरले अगाडि। गर्मी बढेसँगै लुम्बिनी प्रदेशमा आगलागीका घटनाहरू तीव्र। एक महिनामा सयौं घरमा आगलागी। रोल्पामा सबैभन्दा बढी क्षति, कपिलवस्तुमा 12 करोडको नोक्सान। र प्रदेशमा अस्थिर सरकार हुँदा विकास निर्माण प्रभावित। कर्णाली प्रदेशमा सरकार गठन प्रक्रियामा ढिलाइ, लगानी सम्मेलन अन्यलमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।